राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता नीलकण्ठ नगरपालिकाको सफल भएको छ। हामी सबैमा बधाई छ। मैले अस्ति उद्घाटनको सिलसिलामा बोलेको थिएँ कि नीलकण्ठलाई सिल कसरी राख्ने भन्ने सोध्छ, अरूले नीलकण्ठको सिल कसरी खोज्ने भन्ने सोध्छ र नीलकण्ठ नगरपालिकामा भाग लिने सबै विद्यालयहरू तीमाथि नै अहिले दुई पटकसम्म सिल कब्जा गर्न सफल भएको नीलकण्ठ बाल मन्दिर विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष लगायत सबै टिम, हेड सर लगायत सबै टिम र समग्र नीलकण्ठ बाल मन्दिरका माध्यमिक विद्यालयका टोटल टिमलाई हार्दिक बधाई दिन चाहन्छु, जसले कन्टिन्यू 3-3 वर्षसम्म विजय हासिल गरेर सिल राख्न सफल भएको छ। र जो जो खेलाडी साथीहरू विजयी हुनुभएछ सबैलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र अरू पराजय हुने साथीहरूलाई आगामी वर्ष म जित्छु भनेर प्राविधिक कुरो हो, खेल सबैको राम्रो छ। 850 भन्दा बढी विद्यार्थीहरू 4 दिनदेखि लगातार खेलिरहनु भएको छ र पराजित हुँदैमा नैराश्य त नहुनुहोस् र अहिले नभए अर्को वर्ष हामी जित्न सक्छौँ। त्यसैले गर्दा सहभागी हुनुभएकोमा सबैप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। यो नीलकण्ठ स्तरीय खेलकुद मात्र हो, अब हामीले सबैले जिल्ला स्तरीय जित्नुपर्छ। म जो यहाँ कोचहरू, रेफ्रीहरू, साथीहरू हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्छु भने विभिन्न विधामा को कोले कहाँ कहाँ कुन कुन विद्यालय खेल्नु भएको छ त्यसको टिम बनाएर राख्नुभयो भने जिल्लामा जित्न सजिलो हुन्छ एउटा कुरो। र सम्भवतः हामी छलफलको क्रममा छौँ, सबै विधाका खेलाडी या आवश्यक विधाका खेलाडीहरूलाई क्लोज क्याम्प पनि राख्दाखेरि जिल्ला र प्रदेशमा गएर लड्न सजिलो हुन्छ कि भन्ने हामीले सोच र सल्लाह गरिरहेका छौँ। त्यस्तो भयो भनेदेखि एउटा विद्यालय र अर्को विद्यालयको बिचमा कमसेकम केही दिन खेलाउन पाइयो भने जिल्ला र प्रदेशमा जित्न सजिलो हुन्छ भन्ने हामीले सोच बनाइरहेका छौँ। र अस्ति नै हामीले नगरपालिकाको तर्फबाट दुईटा कुरा घोषणा गरिसकेका छौँ र खेलाडी साथीहरूले अस्ति नसुन्नु भएको भए पनि अहिले राम्रोसित सुन्नुहोला। हरेक तपाईँहरूले पाउने पुरस्कारभन्दा बाहेक हरेक गोल्ड मेडलको नीलकण्ठ नगरपालिकाले जिल्ला स्तरीयमा 2000 रुपियाँ एक्स्ट्रा दिने कुरा मैले पुनः जानकारी गराएँ। दोस्रो कुरो, तपाईँहरूको जिल्ला स्तरमा होस् अथवा प्रदेश स्तरमा होस्, जो नीलकण्ठ नगरपालिकाबाट जाने खेलाडीहरूको सम्पूर्ण खर्च पनि नीलकण्ठ नगरपालिकाले बेहोर्ने कुरो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यही कुराहरू राख्दै यो खेलकुद राष्ट्रपति रनिङ शिल्ड सफल गर्नको निमित्त सहयोग गर्नुहुने सम्पूर्णमा म यो र ऊ भनेर टाइम वेस्ट गर्न चाहन्न, सम्पूर्णमा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू पनि टुङ्ग्याउँछु र पुरस्कार वितरण गरिसकेपछि यो कार्यक्रम स्वतः समापन हुने कुरा पनि घोषणा गर्छु। जय खेलकुद, जय नेपाल।